Hi guys, it's me Bikramji अनि तपाईँहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। If you are new here, please support गरिदिनु होला। यो हो मेरो वर्ल्ड कप सिरिजको एपिसोड नम्बर 1। आज चाहिँ म नेपाल र इङ्ल्यान्डको वर्ल्ड कपको गेमलाई समराइज गर्न गइरहेको छु, विश्लेषण गर्न गइरहेको छु। नेपालले हार्नुका मुख्य कारणहरू अनि नेगेटिभ पोइन्ट्सहरू, पोजिटिभ पोइन्ट्सहरू के के छन् त आजको गेमको, सो त्यसको बारेमा म विश्लेषण गर्नेछु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालले जहिले मन मात्र जित्ने, कहिलेकाहीँ त गेम पनि जित्न पर्यो नि त गाइज। वर्ल्ड कपमा 3 टाइम्स विनरसँग मात्र 4 रनले हार्न पुग्यौँ के, मात्र 4। ब्याड लक। हे भगवान, किन जहिले हामीलाई यसरी तडपाउँछौ? कि त गेम जिताइदेऊ कि त लास्ट बलसम्म नलगिदेऊ न। हाम्रो मुटु डुक डुक भएर आउँछ के है, यस्तो नगरिदेऊ के। हामीले ओभरअल राम्रो क्रिकेट खेल्यौँ, तर यतिसम्म पुगिसकेपछि गेम त नछोडौँ न नेपाली क्रिकेटर, यति क्लोज लगेर गेम त नछोडौँ न। जितेको गेम फुस्कियो। So sad guys. भोक के हो त्यो व्यक्तिलाई थाहा छ जसले विगत केही दिनदेखि केही पनि खाएको छैन। भोक के हो त्यही व्यक्तिलाई थाहा छ जसले विगत केही दिनदेखि केही पनि खाएको छैन। हार के हो त्यो नेपाली क्रिकेट समर्थकलाई सोध जो 2-3 रनले मात्र हार्न जानेको छ, हैन? जहिले हारिरहेछ कि। साउथ अफ्रिकासँग मात्र 1 रनले हार्न पुगेका थियौँ, अहिले 3 times World Cup winner team इङ्ल्यान्डसँग मात्र 4 रनले हार्न पुगेका छौँ। गेमको रीति नै छ, एउटा टिमले जित्छ, तर आज हाम्रो दिन थिएन, इङ्ल्यान्डको दिन थियो, उनीहरूले जिते। That's it, भन्नु केही छैन है। केही त्रुटिहरू थिए, केही पोजिटिभ पोइन्ट्सहरू छन्, म तिनीहरूलाई एक एक गरेर केलाउने प्रयास गर्नेछु। सो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। मेरो मनले, मैले बुझेको क्रिकेटले चाहिँ आजको पोजिटिभ र नेगेटिभ कुराहरू तपाईँहरूमाझ राख्न गइरहेको छु। सो तपाईँहरूले भन्न सक्नुहुन्छ। सो मैले यहाँ कपीमा लेखेर राखेको छु है, हुन्छ नि। पोजिटिभ पोइन्टहरू, लोकेश बमको उत्कृष्ट फिनिसिङ भयो, बट उत्कृष्ट त नभनौँ, ठिक्कको। यदि उत्कृष्ट फिनिसिङ भएको भए गेम जित्थ्यौँ होला। केही पोजिटिभ भाइब्स चाहिँ दियो है। अनि दिपेन्द्र सिंह ऐरीको अलराउन्ड पर्फर्मेन्स अलवेज, अनि पावर प्लेमा पोजिटिभ इन्टेन्ट, टेस्ट जाइन्ट टिमलाई टक्करको प्रदर्शन, 3 टाइम्स वर्ल्ड कप विनरसँग मात्र 4 रनले हार्नु, सन्दीप लामिछानेको उत्कृष्ट बलिङ, यो भनेका पोजिटिभ पोइन्टहरू हुन्। नन्दन यादवको वर्ल्ड कप डेब्युमा ड्रिम विकेट जोस बटलरको रूपमा पोजिटिभ पोइन्ट, मेरो मनले भनेको होइन। जोफ्रा आर्चर र आदिल रसिदलाई नेपाली ब्याट्सम्यानले यति राम्रोसँग पढेका रहेछन्, खुसी लाग्यो। यो पनि एउटा पोजिटिभ पोइन्ट हो। अब नेगेटिभ पोइन्टतिर जाउँ। फर्स्टमा त नेगेटिभ पोइन्टमा जानुभन्दा पहिला त्यस्तो यदि गेम जितेको भइदिए यी नेगेटिभ पोइन्टहरू आउने थिएनन्। गेम हारे, जे चिज पनि जित्दा हरेक चिज छिपेर जान्छन् होइन, छोपेर जान्छन्, तर हार्दा यी साना साना कुराहरू पनि निस्किन्छन् के। प्रेसर ह्यान्डलिङमा एक्सपिरियन्सको कमी भयो के। त्यस्तो प्रेसरमा प्रेसर लिनुपर्ने थिएन गेम यार। 6 बलमा 10 रन, लोकेश बम जस्तो फिनिसर होइन, 19औँ ओभरमा 21 रन आइसकेको छ, 3 छक्का लागिसकेको छ। जोफ्रा आर्चर जस्तो बलरलाई स्याम करनसँग 10 रन हान्न सकेनौ, एक्सपिरियन्सको कमी। एक्सपिरियन्स बलरलाई प्लेइङ इलेभेनमा नराख्नु, अन्तिम 11 छनौटमा नै त्रुटि लाग्यो। तपाईँहरूले एक्सपिरियन्स बलरलाई खेलाउने भने सोमपाल, ललित, यदि शेर मल्ललाई खेलाउनुको कारण चाहिँ के? त्यो एउटा डोमेस्टिक डोमेस्टिक क्रिकेट र इन्टरनेसनल क्रिकेट फरक हुन्छ। He is good bowler, but क्रिकेटमा एक्सपिरियन्सको जरुरत पर्छ नि गाइज। एक्सपिरियन्स भने एक्सपिरियन्स हो हरेक कुरामा। लाइफको बारेमा जति मलाई एक्सपिरियन्स छ नि, त्यसको 4 गुणा मेरो बाउलाई छ होला नि त। लाइफ भने के हो, जिन्दगीमा दुःख सुख भने के हो, मलाई भन्दा त मेरो बाउलाई थाहा होला नि। त्यही हो एक्सपिरियन्स भने के। शेर मल्ल गुड बलर हो के, बट यहाँ एक्सपिरियन्स छ नि त। इन्टरनेसनल क्रिकेट हो यार, एउटा एनपिएलमा राम्रो गर्दैमा सिधै प्लेइङ इलेभेनमा राख्नु गलत हो के। मेरो भित्री मनले भनेको है, मैले जति क्रिकेट बुझ्छु यो चाहिँ गलत हो के। तपाईँहरूलाई लाग्ला यसले ठुला कुरा गर्यो, उसको शेर मल्लको विरोधी होइन, he is good bowler, तर एक्सपिरियन्स छैन नि यार। यति पनि एक्सपिरियन्स, इन्टरनेसनल क्रिकेटको एक्सपिरियन्सै छैन, अनि तपाईँहरू कसरी खेलाउनुहुन्छ? तर उसले एउटा फिल सल्टको विकेट आयो, तर रन पनि टन्न खायो नि त, 35 रन प्लस चाहिँ नै खायो के। अनि क्याप्टेन्सी पनि कमजोर क्याप्टेन्सी भयो, बलिङ रोटेसनमा एकदम कमजोरी भयो। नन्दन यादवको एक ओभर डल्लै बचाइदियो नि त, करण केसीको डल्लै एक ओभर, करण केसीको डेथ ओभर राम्रो हुन थाहा छ होइन, पावर प्लेमा राम्रो ओभर गर्दै थियो, बिचमा सकाइदिने थियो नि त है। मेन बलरलाई त विश्वासै गरेको छैन होइन, मेन बलरलाई विश्वास गर्नु पर्यो, गुलसनलाई पनि बलिङ दिनु पर्यो, भुर्तेललाई पार्ट टाइमपट्टि जानु त गलत हो के। 18 ओभर भुर्तेललाई गर्दा आउँदा कतिको ठिक होला त? मलाई लाग्छ एकदम गलत निर्णय हो कि। 18 ओभर नन्दनलाई दिएर या करणलाई दिएर 19औँ ओभर नन्दन या करण, अनि 20औँ ओभर नन्दन या करण, 3 ओभर त दिनुपर्ने थियो, बट दिएन कि। दुःख लाग्यो नि गाइज यार। डेथ ओभरमा बलिङमा खराबी पर्फर्मेन्स। लास्ट 4 ओभरमा रन कति आयो भनौँ, 60 रन आयो कि लास्ट 4 ओभरमा, 24 बलमा 60 रन। 20औँ ओभरमा कति रन आयो भनौँ, एकदम झुर पर्फर्मेन्स भयो के डेथ ओभर त। 21 रन आयो 20औँ ओभरमा, 3 छक्का, एक विकेट पनि आएको हो, 3 छक्का 21 रन खाइसकेपछि एक विकेटको त अर्थै भएन नि त। अनि 19औँ ओभरमा कति रन आएको छ त? 12 रन, 1 छक्का 1 विकेट, 12 रन आइसकेपछि एक विकेटको भ्यालु रहेन नि त। 18 ओभरमा 12 रन कुशल भुर्तेल, 18 ओभरमा कुशललाई दिनु गलत थियो क्या। 17 ओभरमा 1 रन मात्र आएको थियो, 16 ओभरमा 4 रन मात्र आएको थियो। 3वटा बिग ओभर हुन बित्तिकै रन कहाँ पुग्यो? ए 5 ओभर, लास्ट 5 ओभरमा है, लास्ट गलत सरी, त्यसलाई सच्याउनु होला। लास्ट 5 ओभरमा चाहिँ 60 रन आएको थियो। पावर प्लेमा राम्रो बलिङ भएको थियो, 6 ओभरमा मात्र 47 रन के, त्यो पनि 2 विकेटमा, 2 विकेट पनि गुमाइसकेको थियो के। के भन्नु यार, सर चाहिँ पावर प्ले राम्रो भएको थियो। T20 cricket यस्तो हो कि एक सानो ओभरले पनि, एक ओभरले पनि गेम चेन्ज हुन्छ। सो तपाईँहरू सबैलाई थाहै होला होइन, T20 cricket भनेको एक ओभरले नै गेम चेन्ज हुने कुरो हो। T20 क्रिकेटमा मेरो मान्यता के हो भनेपछि विकेट लिनु ठुलो कुरो होइन कि T20मा। हरेक ओभरमा 3-4 बल डट कसरी गराउने, हरेक ओभरमा कसरी रन कम गर्ने भन्ने हो कि मेरो मान्यता है। तपाईँहरूको आफ्नै मान्यता होला, मेरो आफ्नै मान्यता छ। अनि इङ्ल्यान्डका ब्याट्सम्यानको रनहरू, फिल सल्ट 2 बलमा 1 रन, जोस बटलर 17 बलमा 26 रन। ड्रिम विकेट भयो यार नन्दन यादवको त। अन्तिममा के भन्न चाहन्छु भने हामीले एकदम राम्रो क्रिकेट खेल्यौँ कि, एकदम होइन, यति राम्रो क्रिकेट खेल्यौँ कि सायदै यस्तै क्रिकेट अबका 3वटा गेम खेल्नुपर्छ। हामी सुपर 8मा नपुग्यो भने म क्रिकेटै हेर्दिनँ के, यति विश्वास छ कि मेरो टिमप्रति। तर केही गलत निर्णयहरू भएर अनि रोहित एउटा कुरा चाहिँ लास्ट छुटेछ, रोहित पौडेलको स्लो पारी के हो, उनले एकतिरबाट इनिङलाई होल्ड गरेर राखेका थिए, तर बल धेरै खेलिसकेपछि अलि प्रहार पनि गर्नुपर्ने थियो भन्ने मान्यता राख्छु है म। होइन, उनले राम्रो क्रिकेट खेले हुन्, यदि गेम जितेको भए चाहिँ हिज गुड ब्याटिङ, उसले राम्रो ब्याटिङ गरेको थियो नि, एकतिरबाट होल्ड गरेर राखेको थियो विकेट भन्ने हुन्थ्यो नि त।
जितेन, हार हुँदा सबै कुराहरू देखिन्छ। एउटा कुरा के गाइज, यो वर्ल्ड कपमा हामी केवल भाग लिन आएका होइनौँ, तपाईँहरू जस्तो वर्ल्ड क्लास टिमलाई स्टेटमेन्ट दिन आएका हौँ र आइसिसीलाई पनि। तपाईँहरूले हामीलाई टेस्ट नेसन टिमसँग प्र्याक्टिस म्याच गराएनौँ, हामीहरूले तपाईँहरूलाई स्टेटमेन्टका साथ यो वर्ल्ड कपमा आएका हौँ के। यति कुराहरू। अनि एउटा लास्ट कुरा आयो त गाइज, कहाँ लेखेको थिएँ मैले? लास्टमा 3 टाइम्स वर्ल्ड कप विनर टिमसँग 4-5 रनले गेम हार्नु यो हार होइन के। 3 टाइम्स वर्ल्ड कप विनर टिमसँग 4-5 रनले गेम हार्नु यो हार होइन, यो टेस्ट नेसन टिम र आइसिसीलाई स्टेटमेन्ट हो। हामी पनि राम्रो क्रिकेट खेल्न आएका हौँ, हामी पनि राम्रो क्रिकेट खेल्न आएका हौँ। Thank you so much guys होइन। अब हामी कसरी सुपर एटमा पुग्न सक्छौँ त भन्ने भिडियो अर्को एपिसोड आउनेवाला छ। सो लास्टसम्म हेर्दै भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो छिट्टै भोलि नै आउनेछ, सो सब्सक्राइब गरेर राखिदिनु होला। Thank you so much, bye bye guys, see you in the next video. इङ्ल्यान्डले 20 ओभरमा 184 रन हानेको थियो, हामीलाई 185 रनको टार्गेट दिएको थियो। हाम्रो सुरुवात पनि उत्कृष्ट भयो के भनिन्छ नि, तपाईँ सुरुवात कसरी गर्नुहुन्छ त्योमा मेटर भएन के, तपाईँ फिनिसिङ कसरी गर्नुहुन्छ त्यो मेटर पर्छ कि गाइज। मैले भनिसकेँ अब नराम्रो नेगेटिभ पोइन्ट्सहरू